अब म एकदम पढे लेखे ठुलो जान्ने सुन्ने के के भइसकेपछि चाहिँ नि लौ न मेरो बा बुढो हुनुभयो, अब सरकारले गर्नु पर्यो, यो दोष कसको भनेर उफ्रिनुमा चाहिँ नि लाज लाग्दैन, लाछी होइन। त्यसको लागि मेरो आमाले कति दुःख भोग्नुभयो, त्यसको लागि मेरो बाले कति दुःख भोग्नुभयो र मलाई सक्षम बनाउनु भयो। यो समाजका छोराछोरी अपराधीहरूले त्यहाँ राख्न बाध्य पारेका छन्। यो आधा प्रश्न हो तपाईँको।
हजुर,
तिनीहरू बस्नु परेको प्रश्न होइन कि तिनीहरूलाई त्यहाँ बस्न बाध्य पार्ने अपराधीहरू चाहिँ कहाँ छन्, त्यो चाहिँ खोज्नुहोस् न।
बाध्य पारिएको त्यस विषयमा पनि हामी आउनेछौँ। तर अहिले हामीसँग तथ्याङ्क अनुसार कतिजना हुनुहुन्छ होला?
अहिले नेपालभरिमा अब कसैले नेपाल सरकार सर्वे गर्दैन, यो प्रश्न हामीले नेपाल सरकारलाई पनि सोध्यौँ, ए नेपाल सरकार कमसेकम तपाईँका नागरिकहरू कहाँ कहाँ छन्, कति कति छन् भन्नुहोस् न भन्दाखेरि उसले सर्वे गरेको छैन, होइन गरेको छु भनेर भनेको छ, कोही तथ्याङ्क कहीँ निकालेको छैन।
हजुर,
भन्दाखेरि अहिले सरदर साधारण एउटा अन्दाज मोटामोटी अरू सबै कुकुरो चाहिँ नि यति महिला छन्, यति युवा छन्, अब अङ्कै हुने हामीले त गन्दा पनि नगर्ने।
ठ्याक्कै ठ्याक्कै पुरो।
तपाईँको यो के अरे साक्षरता अभियान भनेर फलानु जिल्ला साक्षर, चिलानु जिल्ला साक्षर, त्यो जिल्लामा जानुहोस् त बा आमा कुनै पनि अक्षर चिन्दैनन्। के उनीहरू पढाइ नपढाइ हेर्नै नपर्ने? किन अरे भने 59 वर्षभन्दा मुनिकोलाई मात्रै हेर्ने, 15 वर्षदेखि माथिकोलाई।
अहिले कति चाहिँ देखियो त हाम्रो मोटामोटी?
अहिले मोटामोटी अन्दाज, अब यो हेर्नुहोस् व्यक्तिगत अन्दाज, यसमा तपाईँले मलाई जिब्रो समाउने भन्छ नि, त्यो जिब्रो समाउनु पाउनुहुन्न है।
ठ्याक्कै हामीसँग डाटा भएन। ठिक, हजुर हजुर,
एबाउट 1500जना जतिले वृद्धाश्रम भन्ने ठाउँमा बास
बाध्यवश बस्नु परेको छ।
यो समाजका छोराछोरी अपराधीहरूले त्यहाँ राख्न बाध्य पारेका छन्। त्यो सबैभन्दा
जसरी लाउनु पर्थ्यो लाउन हामी चुक्यौँ काहीँ न काहीँ।
समाजमा सम्पत्ति छ, सक्षम वृद्ध ज्येष्ठ नागरिकहरू, सबै ज्येष्ठ नागरिकहरू आजघाटमै गएर अलिबारमा लास पोल्ने भन्ने अवस्था त हुँदैनन् नि।
हजुर,
सबै वृद्धाश्रममा थुनेर पनि बसेका छैनन् र सबैजना मर्न लागे ल बिरामी ल माया गरौँ, खान पाएन यिनीहरूले भत्ता बढाउँ भन्ने पनि होइन। भनेपछि सक्षम ज्येष्ठ नागरिकहरूसँग भएको उनीहरूको जे चल्छ, उनीहरूलाई पहिला त मानव अधिकार, तपाईँले मानव अधिकार प्रयोग गर्नु पर्यो। अब कुनै ज्येष्ठ नागरिक छ भने उसको कान नसुन्ला उमेरले गर्दाखेरि भनेदेखि त्यो उसको मानव अधिकार प्रयोग गर्नलाई उसलाई मद्दत पनि गर्नु पर्ला कसैले, होइन। त्यसैले उसलाई एउटा अरू सरह सम्मानित जीवन आफैले कमाएर बाँच्न पाउने, आफ्नो समाजमा एउटा उपयोगी जीवन बाँच्न पाउने वातावरण त समाजले मिलाउनु पर्यो नि।
हजुर।
हो, त्यो व्यवस्था छैन, त्यो अहिले कमी भएको भने त्यो
यसमा एउटा कुरो मैले जोड्न चाहेँ। आज सरकारको पनि भनाइ राम्रै छ, वृद्ध अथवा ज्येष्ठ नागरिकलाई हामीले सहयोग गर्नुपर्छ, भत्ता बढाइरहेका छौँ, हामीले गर्नुपर्ने सबै गरेका छौँ भन्छ। एउटा पार्टीले अर्को पार्टीलाई दोष दिन्छ, मेरो कार्यकालमा मैले राम्रो गरेकै छु भनेको छ। हामी हजुर जस्तै एजिङ नेपाल जस्तै यहाँ सयौँ संस्थाहरू छन्, संस्थामा जाँदा पनि सबैजना हामीले जसलाई देख्छौँ उहाँहरू पनि सुटबुट लाएर राम्रै तरिकाले बस्नुभएको छ, उहाँहरूका योजना पनि राम्रै छन्। तर एउटा वृद्ध अहिले पनि काहीँ लडिराखेको छ भने अथवा लडिराखेको हुनुहुन्छ भने तपाईँ हामीले देखेका पनि छौँ, हिँड्दा हिँड्दै हामीसँग भएका साधनबाट हेर्दा हामीले देखेका छौँ, गाडी होस् या मोटरसाइकल। कमजोरी चाहिँ कसको हो? संस्थाको हो कि समाजको हो कि हामी जस्ता पत्रकारको हो कि अथवा सरकारकै हो?
अघि नै भनिहालेँ नि, तपाईँलाई सजिलो भइरहेको त 2 र 2 जोड्दा कति हुन्छ भने 4 हुन्छ भन्ने उत्तर भइरहेको भए भन्थे न यो समस्या यति जटिल हुन्थ्यो, तपाईँलाई पनि सजिलो हुन्थ्यो।
यसको समाधान चाहिँ के त?
यो समाधान के हो भने एउटा सानो प्रश्न सोधिदिनुहोस्। जुन दिन तपाईँको घरमा, जुन दिन मेरो घरमा म जन्मेँ, मेरो बाउआमाले मलाई टोकरीमा हालेर लौ मेरो घरमा छोरो जन्मियो, यसलाई कसले पालिदिन्छ, सरकारले पालिदिन्छ कि कसले पालिदिन्छ भनेर मेरो बाबुआमा हिँडेनन्।
हो,
उनीहरूले के भन्यो भने यो हाम्रो सन्तान हो, यसलाई हुर्काउनु हाम्रो जिम्मेवारी हो, त्यसको लागि मेरो आमाले कति दुःख भोग्नुभयो, त्यसको लागि मेरो बाले कति दुःख भोग्नुभयो र मलाई सक्षम बनाउनु भयो। र त्यही कुरो तपाईँलाई पनि हो। त्यो चाहिँ नि उनीहरूले मेरो बा आमाले म प्रति चाहिँ जिम्मा लिए। अब म एकदम पढे लेखे ठुलो जान्ने सुन्ने के के भइसकेपछि चाहिँ नि लौ न मेरो बा बुढो हुनुभयो, अब सरकारले गर्नु पर्यो, यो दोष कसको भनेर उफ्रिनुमा चाहिँ नि लाज लाग्दैन, लाछी होइन।
हाम्रो जुन एजिङ नेपाल हाम्रो संस्था 2011 सालमा स्थापना भयो, यो भइसकेपछि यसले रिसर्च गरेका, यसले समेटिएका ज्येष्ठ नागरिक सम्बन्धी आजसम्म के के भयो त?
मुख्य दुई तिनवटा कुरा हेर्नुहोस्। जे कुरा पनि जबसम्म अनुसन्धान हुँदैन, जबसम्म त्यो बारे अध्ययन र अध्यापन काम सुरु गरिँदैन, अनि त्यो समस्या राम्रोसँग बुझिँदैन। पहिलो कुरो मैले सुरु गर्ने बित्तिकै अथवा एजिङ नेपाल भन्ने संस्था सुरु गर्ने बित्तिकै के देख्यौँ भनेदेखि हाम्रो समाजमा ज्येष्ठ नागरिकहरूप्रति बडो ठुलो दुर्व्यवहार भइरहेछ भन्ने बेला हामी मातृदेवो भव पितृदेवो भव भनेर भन्छौँ, तर ज्येष्ठ नागरिकप्रति उनीहरूप्रति हुने भौतिक यो के अरे भौतिक दुर्व्यवहार, उनीहरूको पैसा सम्पत्ति लुटपाट गरिदिने आर्थिक दुर्व्यवहार, उनीहरूप्रति मानसिक दुर्व्यवहार, मानसिक यातना नगराउने बुढा तपाईँलाई के आउँछ, ए बुढा भएर छैन तपाईँलाई, बुढो भएर के गरे किचकिच गराइरहेको, यो मानसिक दुर्व्यवहार।
हजुर,
र सबैभन्दा लाजमर्दो एउटा कुनै सभ्य समाज पनि भन्न नसुहाउँदो नेपालमा अहिले पुलिस रिपोर्टबाट आए डाटा मात्रै केलाउँदाखेरि पनि 2 दिनमा एकजना ज्येष्ठ नागरिक बेवारिसे लास फेला पर्छ। अर्थात् मर्ने बेलामा एउटा मान्छे, एउटा नेपाली नागरिकले एक घुटको पानी खान पनि पाएन, एउटा काख पनि पाएन, होइन? ज्येष्ठ नागरिक पाइन्छ कि पानी खाएर फ्याँके त्यो चाउचाउको बट्टा जस्तो होइन, एकजना भने महिनाको 15जना होइन भेटिन्छ।
2 दिनमा एकजना भेटिन्छ, 15 जना
र मेरो प्रश्न अहिले पो एकजना भेटिन्छ होइन, मेरो भनाइ चाहिँ नि शिवाकोटीजी, जब तपाईँ बुढो हुनुहुन्छ नि, तपाईँ पनि त्यो बेवारिसे लासमा पर्नुहुन्छ कि पर्नुहुन्न भन्ने ग्यारेन्टी के छ? समाजमा त त्यो त सबैले आफ्नो जीवनको जीवन पर्यन्त पुरा जीवन बिच्न पाउने त मान्छेले त ग्यारेन्टी खोज्छ नि त, होइन? त भनेपछि अहिले त त्यो त रहन्छ होइन।
रहन्छ।
अनि त्यो सिर्जना कसरी गर्ने भनेदेखि पहिलो कुरो त अध्ययन गर्नु पर्यो समाजमा के छ बुढाबुढीको। पहिलो कुरो नेपालमा ज्येष्ठ नारीप्रति दुर्व्यवहार अत्यन्त भयानक अवस्थामा छ। हामी महिला दुर्व्यवहारको कुरा गर्छौँ, तर महिला दुर्व्यवहारका कुरा गर्दाखेरि पनि 60 भन्दा माथिका महिलाहरूमाथि हुने दुर्व्यवहारको वास्ता गरिँदैन। हेर्नुहोस्, ठिक छ बुढी त दुर्व्यवहार सहनै बुढी भए कि त हो नि भन्ने किसिमले हेरिन्छ।
यसलाई हामी यी हजुरका कुराहरूलाई हामीले स्वीकार्दा स्वीकार्दै पनि हामीले बुझ्न चाहेको कुरा चाहिँ बितेको 10 वर्षमा हाम्रो संस्थाले यो रिसर्च सँगसँगै काम के कस्ता गरे भन्नेमै रह्यो। फेरि हामी त्यसैमा
होइन, राम्रो अनि तपाईँ प्रश्नबाट के बुझ्यो, रिसर्च भने त के काम हो र, यसो बहनीहरू लेख्ने हो नि त्यही हो त, गरी चाहिँ कतिजना भन्न यहाँ भनेर यो कुरो त्यसरी हुँदैन भाइ।
होइन, त्यो हो,
अनुसन्धान भने सधैँ नै निरन्तर रहिरहने काम हो।
यसलाई सम्मान गरिसक्यौँ हामीले, यो बाटो सुरक्षित छँदैछ।
नेपालमा होइन, तपाईँले होइन राम्रोसँग बुझ्नु अनि सम्मान गर्नु। यहाँ त सम्मान पनि ग्रहण गर्ने नगर्ने भन्ने कुरो आयो कि तपाईँले सम्मान गर्नु दिँदैमा सम्मान लिनुपर्छ भन्ने छ र उपयुक्त क्वालिफाइड सम्मान पो लिने हो त, डिस्क्वालिफाइड सम्मान लिएर के गर्नु थियो होइन? सुन्नु, त्यसैले नेपालमा आएर पहिलो एजिङ नेपालले गरेको भन्यो नेपालमा ज्येष्ठ नारीमाथि दुर्व्यवहार हुन्छ कि हुँदैन, हुन्छ भने कति हुन्छ, कति किसिमका हुन्छन्, दुर्व्यवहार कसले गर्छ, कुन ठाउँमा हुन्छ, दिउँसोको राति हुन्छ कि बिहान हुन्छ, घरभित्र हुन्छ कि घर बाहिर हुन्छ भन्ने तथ्याङ्क पहिलोचोटि निकाल्यो एजिङ नेपालले नेपालमा, भन्नुभयो।
हजुर हजुर,
त्यो निकाले देखेपछि कतिपय यो
हामीले अलिकति सर्टकट केही छ हामीसँग
पढ्नु चाहिँदो कुरा सुन्ने त मलाई फुर्सद नहुने, नचाहिँदो कुरा गर्नुहोस्, पढ्नु, समान समान नगर्नुहोस्। अनि यो देखेपछि यो साउथ एसियामै नभएको इन्डियाले देखेर इन्डियाले एक्ज्याक्टली हाम्रो मोडलमा सर्वे गरेर अहिले उसले त्यो विषयमा कति धेरै माथि पुगिसक्यो होइन। त्यस्तै श्रीलङ्काले, त्यस्तै श्रीलङ्का। त्यसैले पहिलो कुरो त ज्येष्ठ नागरिकप्रति अध्ययन र अनुसन्धान गर्नु पर्यो भन्ने कन्सेप्ट आयो।
हजुर
र अहिलेसम्ममा हामीले अनुसन्धानलाई अगाडि बढाउने क्रममा अहिले प्रत्येक वर्ष हामी 3टा स्कलरसिप दिन्छौँ, किनकि ज्येष्ठ नागरिक त कसैले पढ्दैन यहाँ त ज्येष्ठ नागरिक विषय युनिभर्सिटीमा आइए बिए एमए ज्येष्ठ नागरिक विज्ञान पढ्नुपर्छ भन्ने नै थाहा भएन।
हजुर हजुर
यहाँ त के भने ज्येष्ठ नागरिक बारेमा बाँच्नु भयो भन्नुहोस् त तपाईँको के छ, हामीले सम्मान गरेर हुन्छ, मलाई त डिग्री चाहियो नि, मलाई त जेरोन्टोलोजी पढे डिग्री चाहियो, बिएससी गरेँ जेरोन्टोलोजी पढे मास्टर चाहियो, जेरोन्टोलोजी पढे जेरोन्टोलोजीमा पिएचडी गरे मान्छे चाहियो, त्यो त मैले निकाल्नु पऱ्यो नि भनेर अनि हामीले त्रिभुवन युनिभर्सिटीसँग त्यस्तै प्रोफेसरहरूसँग कुरा गरेर अहिले त्रिभुवन युनिभर्सिटीमा समाजशास्त्र पढ्न जानु हो भने तपाईँले चौथो सेमेस्टरमा, तेस्रो र चौथो सेमेस्टरमा 48 घन्टा तपाईँले मास्टर डिग्रीमा पढ्नु, सोसियोलोजी पढ्न जानु हो भने होइन, पढेर आउनुहुन्छ 48 घन्टा 48 credit hours. र अझ विकसित देशहरूमा जसले यो विषयलाई राम्रोसँग बुझेर साँच्चै एड्रेस गर्नेतिर लाग्छन्, उनीहरूले यो बुढाबुढी विज्ञान भन्ने विषयमै आइएससी, बिएससी, एमएससी, पिएचडीसम्मको युनिभर्सिटी नै खोलेर लागेका हुन्छन्, डिपार्टमेन्ट नै खोलेर लागेका हुन्छन्। र अस्पतालमा अहिले गएर तपाईँको महिला रोग विशेषज्ञ, बाल रोग विशेषज्ञ, बाल अस्पताल, महिला अस्पताल, बुढाबुढी अस्पताल खोइ भाइ, कि जसले हेर्दै पनि हो नि। यहाँ के अरे ब्युटी पार्लर खोल्नलाई चाहिँ नि ब्युटी पार्लर तालिम केन्द्र चाहिने, यहाँ एउटा मान्छेको अनुहार सिँगार्नलाई ज्येष्ठ नागरिकलाई स्याहार तालिम भनेर खोइ चाहिन्न देशमा। त्यसैले अपराधी को भनेर खोजेर हुन्छ सिङ्गो समाज। त्यसैले हाम्रो स्वास्थ्य सेवामा ज्येष्ठ नागरिकको स्वास्थ्य सेवा चाहियो उनीहरूको हेरविचार गर्नको लागि। हाम्रो शिक्षामा ज्येष्ठ नागरिकबारे ज्ञान अध्ययन चाहियो, हाम्रा युनिभर्सिटीहरूमा त्यो हुनु पर्यो। स्कुल अहिले नेपाल सरकारले बल्ल बल्ल धेरै मेहनतपछि अहिले कक्षा 9 र कक्षा 11मा बुढौली विज्ञान होइन, जेरोन्टोलोजी भन्छ यसलाई अङ्ग्रेजीमा होइन, त्यो विषय पनि पाठ्यक्रममै हालेको छ। 100 नम्बरको पाठ्यक्रम, फुल मार्क, 100 मार्क अप्सनल सब्जेक्ट छ अहिले। कुनै बेला यसलाई के अरे कम्पलसरी सब्जेक्टको रूपमा पनि लैजान सकिन्छ। भनेपछि यसलाई कुनै एउटा व्यक्ति समाचार यो काङ्ग्रेस पार्टीले गरे, यो राजाको पालामा भएको, यस्तो उत्तर आउँदैन यसमा।
हजुर,
यो सिङ्गो समाजको दायित्व हो, हरेक उमेर समूहको दायित्व हो। यसमा हाम्रो समाजका भएका सबै अङ्गहरूको, हाम्रो समाजमा छ नि त शिक्षा नीति छ, शिक्षा कार्यक्रम छ, त्यहाँ ज्येष्ठ नागरिक शिक्षा हुनु पर्यो। हामीसँग वन विकास कार्यक्रम छ, त्यहाँ हुनु पर्यो। हाम्रो कृषि विकास कार्यक्रम छ, हाम्रो साहित्यहरू छन्। हाम्रो यही भन्नुहोस् न ल, तपाईँको कति भयो हाम्रा मिडियाहरूमा चाहिँ नि बाल कार्यक्रम भनेर केटाकेटी के पुतली कति राम्रो पुतली भनेर चाहिँ नि बजाउन थालेको कति भयो, र ज्येष्ठ नागरिकबारे कार्यक्रम के छ त तपाईँको यो
मिडिया
मिडियामा ज्येष्ठ नागरिकबारे कतिवटा समाचार आउँछन् त तपाईँको मिडियामा? कुन चाहिँ रेडियोले ज्येष्ठ नागरिकको लागि भने यो महिला कार्यक्रम, बाख्रा पालन कार्यक्रम, भैँसी पालन कार्यक्रम, वन कार्यक्रम
सुरुवात त भइसकेको छ। कुनै पनि कुरा जस्तो यहाँले पनि टेलिभिजनहरूमा ज्येष्ठ नागरिकलाई बोलाएर उहाँका कुराहरू सुन्ने, जस्तो हाम्रै कार्यक्रम पनि आजको मितिमा हामीसँग धेरै विषय हुँदा पनि हामी किन आयौँ त भन्दा काहीँ न काहीँ ढिलो छिटो सुरुवात त भइसकेको छ।
हो। त्यो सुरुवात पनि त्यस होइन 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 त्यो सुरुवात पनि त्यसै भए होइन, भन्नु बुझेँ हो।
मैले अलिकति यहाँबाट लिन खोजेको कुरो,
भनेपछि यो 2011देखिको निरन्तर प्रयास भएपछि पहिलोचोटि रेडियो नेपालबाट यो ज्येष्ठ नागरिक भन्ने कार्यक्रम सञ्चालन हुन थालेपछि, त्यसपछि अनि हाम्रो के अरे सगरमाथा एफएमबाट हुन थालेपछि, अनि नेपाल टेलिभिजनबाट हुन थालेपछि, अहिले त्यो पनि बन्द भयो है फेरि भनेपछि, अनि बिस्तारै बिस्तारै यसरी समाजमा जनचेतना, जागरुकता, यो विषय भने अध्ययनको विषय रहेछ, यो विषय भने जसरी फिजिक्स, केमिस्ट्री, बायोलोजी पढिन्छ त्यसै गरी पढ्नुपर्ने विषय रहेछ, यो बारेमा अध्ययन गर्नु पर्दो रहेछ, यो बारेमा प्रोफेसर पनि हुँदो रहेछन्, यो बारेको कलेज पनि खोल्नु पर्दो रहेछ, यो बारेका हाम्रा नीति नियमहरू र हाम्रा अदालत व्यवस्थामा पनि कानुनमा पनि बेग्लै व्यवस्था हुनुपर्दो रहेछ भने यो जानेर समाजका सबै अङ्गमा सबैलाई समेट्ने पो र एउटा सिङ्गो समाज बनाउने हो त।
हजुर,
यो त्यो त्यस्तो विषय हो कि। त्यसैले एउटा कुनै पोइन्ट, एउटा कुनै घटना, एउटा कुनै व्यक्ति र एउटा कुनै समय र ज्येष्ठ नागरिक भने तपाईँको अहिले मात्रै छन् र ज्येष्ठ नागरिक हिजो थिएनन् र भोलि हुँदैनन् र पछि तपाईँ बुढो बुढो हुनुहुन्न र भनेपछि निरन्तर रूपमा हुने हो। तर बुझ्न के पर्यो भनेदेखि अहिले समाजमा हामी करिब 10% ज्येष्ठ नागरिक छन्। अहिले टोटल जनसङ्ख्याको करिब 10%, यो मेरो व्यक्तिगत इस्टिमेट हो है, इस्टिमेट हो।
टोटल जनसङ्ख्याको लगभग 10% एनालाइसिस। हजुर,
जबकि 2011 को जनगणना अनुसार भन्नुहुन्छ भनेदेखि 8% चान्स हुन्छ होइन, 10%। 10% जनसङ्ख्यालाई यसले हेर्ने त्यसले हेर्ने भन्नुभन्दा यो त सिङ्गो समाजका सबै अङ्गमा पहुँच हुनु पर्यो। स्वास्थ्यमा पहुँच हुनु पर्यो, शिक्षामा पहुँच हुनु पर्यो, विकासमा पहुँच हुनु पर्यो, आर्थिक कारोबारमा पहुँच हुनु पर्यो। त्यो पो अवस्था बनाउने हो त। यसको लागि मिडियाले, जस्तो अब मिडियामै पनि भन्नुहोस् न, बाल कार्यक्रममा तपाईँको केटाकेटीलाई खोप लगाउनुहोस् भन्छ, ज्येष्ठ नागरिकलाई के लगाउनु त भाइ? अनि सुत्केरीलाई झोलिलो पदार्थ खुवाउनुहोस् भन्छ, अनि बुढाबुढीलाई के गर्ने त भाइ? भनेपछि समाजमा जे जति चाहे त्यो स्रोत साधनहरू छ त्यो चाहिँ समाजका अनुपातिक समावेशी भन्छौँ नि हामी होइन, सबैलाई चाहिने जति मात्रामा दिनु पर्यो। र कोही पछाडि परेका छन्, जस्तो ज्येष्ठ नागरिकहरू उमेरको कारणले, स्वास्थ्यमा कमजोरी भएको कारणले उनीहरूले जुन उपयोग गर्न सक्दैनन्, त्यसमा राज्यले जसरी पिछडा वर्गहरूको लागि बेग्लै कार्यक्रम ल्याएको छ अथवा अलिकति सहुलियत दिएको छ, अथवा अरू जाति जनजातिहरूलाई स्कलरसिप दिएर अथवा के किसिमले उनीहरू त्यो समूहलाई पनि अगाडि ल्याउन कोसिस गर्दैछ, त्यस्तै ज्येष्ठ नागरिकहरूलाई पनि उनीहरूको त्यो उमेरको कारणले आउने अशक्तता हो, त्यसको क्षतिपूर्तिको लागि एउटा त्यस्तो सहयोगात्मक कार्यक्रमहरू सुरु गर्नु पर्यो। र यो जुन भत्ता भन्ने छ, यो भत्ता भने धेरै राम्रो चिज होइन, सुन्दाखेरि चाहिँ बडो राम्रो देखिन्छ। यो तपाईँलाई मात्रै भत्ता दिएर भएन नि त, अहिलेको बुढाबुढीलाई मात्रै दिएर भएन नि त, यो त 3.5% दरले बढ्छ। अहिले जति बुढाबुढी छन् अर्को वर्ष त्यसको 3.5% भन्दा बढी बुढाबुढी हुन्छन्, भनेपछि टोटल राज्यको पैसा त त्यो जम्मैलाई दिनु परेन। अनि त्यसको पनि अर्को वर्ष त झन् बुढाबुढी, हरेक वर्ष ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दै जाँदाखेरि अनि राज्यको आम्दानी कति छ, राज्यको आम्दानीले त्यो दिन सक्छ कि सक्दैन, सम्भव छ कि छैन।
सम्भव छ छैन?
अहिले ज्येष्ठ नागरिकले चाहिँ नि जति पाएको छ त्यति तपाईँ ज्येष्ठ नागरिक हुँदा पाउनु चाहिँ पाउनुहुन्न। र कुरो त्यो मात्रै होइन, तपाईँको छोरा नातिहरूले यो समाजमा ज्येष्ठ नागरिक भत्ता लिन पाउने अवस्था रहन्छ कि रहँदैन। र भत्ता लिएर पनि बजारमा हातमा त पैसा पर्यो, तपाईँ खर्च गर्नु त जानु पर्यो नि त, त्यो अनुसारको बजार छ कि छैन, ज्येष्ठ नागरिक हिँड्न मिल्ने सडक छ कि छैन, उनीहरूको लागि यातायात सुविधाजनक छ कि छैन, सिङ्गो समाजलाई हेर्नु पर्यो कि यो ज्येष्ठ नागरिक भने यो नयाँ नयाँ अब हिजो मात्रै आकाशबाट खसेछ के हो यो भने जस्तो समाजले त्यसरी हेरिदिनु भएन भन्ने मेरो आग्रह हो।
एउटा सडकमा ज्येष्ठ नागरिक यदि लडिराखेको छ भने मैले अघि पनि प्रश्न गरेँ, अब त्यो ज्येष्ठ नागरिकलाई एउटा सर्वसाधारण मान्छेले देखिसकेपछि कुन निकायमा गएर ती कुराहरू राखेर उहाँलाई व्यवस्थित गर्न सक्ने, कुनै संस्थामा जाने कि सरकारमा जाने कि प्रहरीको लाई फोन गरेर बोलाउने? यहाँको अहिलेसम्मको अनुभवमा अब जनताले गर्ने चाहिँ के?
होइन, पहिलो कुरो त यो चाहिँ बडो राम्रो मिठो प्रश्न सोध्नुभयो। यो देशको लागि यो समाजमा हामी सबै उत्तिकै जिम्मेवार छौँ, होइन? तपाईँले एउटा ज्येष्ठ नागरिकलाई त्यसरी फ्याँकिएको देखेपछि पहिलो तपाईँको कर्तव्य भयो, हामीले जानेको अहिले यो गणतन्त्रात्मक जुन राज्य व्यवस्था छ, स्थानीय सरकार धेरै शक्तिशाली छ भन्ने सुनेको छु। भनेपछि त्यो स्थानीय सरकारमा जानु पर्यो। स्थानीय सरकार भने त्यो हावा त हुँदैन, त्यसको पनि वडा होला। भने तपाईँले वडा कार्यालयमा जान पर्यो अथवा सम्बन्धित पुलिस कहाँ गएर यस्तो यस्तो भएको छ, एकजना नागरिकको त्यहाँ ज्येष्ठ नागरिक भन्ने मात्रै होइन, त्यसरी लडेको कोही पनि देख्न हो भने भयो भने एउटा नेपाली नागरिकको नागरिक हक यसरी हनन भएको छ, त्यो माथि अत्याचार अन्याय भएको छ, यसमाथि यहाँको सरकारले के हेर्नु पर्यो, यो यहाँको दायित्व हो भनेर पुलिस कहाँ लानु पर्यो।
कोही पनि
पुलिसले आफ्नो नियमअनुसार गर्ला, अनि त्यहाँ भएको नियम कानुन हेरेर उसले आफ्नो कारवाही गर्छ।
मैले बुझ्न खोजेको प्रहरीले गर्ने आफ्नो ठाउँमा छ, तर ज्येष्ठ नागरिक सम्बन्धी कानुन अथवा विधेयकले के भन्छ? तत्काल प्रहरीले एक्सन लिएन भने जनताले कहाँ जाने? जस्तो यो हामी आफैले भोगेका कुराहरू पनि भएकोले हामी यो संस्थैबाट अथवा सम्बन्धित निकायबाटै उत्तर पाउन खोजेको, जाने कहाँ, गर्ने के?
अहिले अहिले सोझै जाने भनेको सरकार जाने भनेकै तपाईँको वडा अध्यक्ष हो।
प्रशासनले यदि वडा अध्यक्षमा जाने, उहाँले रेस्पोन्सिबिलिटी नलिएको खण्डमा हामी जाने कहाँ?
वडा अध्यक्षमा गएपछि तपाईँको प्रतिनिधि जो हो नि,
सेकेन्ड
त्यो त कहाँ लिन मान्छे भाइ? म यो वडाको अध्यक्ष हुँ भनेर बसिसकेपछि मैले ए त्यो बुढाहरू लड्या म हेर्दिनँ भन्न पाइन्छ? अथवा भोलि त्यहाँ महिलाहरू लडिरह होला नि, भोलि त्यहाँ केटाकेटीहरू किचिरह होला नि, लिन्न भन्न पाइन्छ? हरेक नागरिकको लागि जिम्मेवार हुने होइन कि भन्नु पर्यो म युवाहरूको मात्रै वडा अध्यक्ष हुँ भन्नु पर्यो?
हजुर,
वडा अध्यक्ष भनेको त स्थानीय सरकारको सबभन्दा तल्लो निकायको सरकारै हो नि त्यो, होइन? त उसले भन्नु पर्यो नि त म त युवाहरूको मात्रै वडा अध्यक्ष हो भन्नु पर्यो कि होइन भनेदेखि त्यो त्यहाँ बस्ने, त्यो भूक्षेत्रमा बस्ने सबै नागरिकको वडाका ऊ अध्यक्ष हो, त्यसको व्यवस्थापन गर्ने त्यसको जिम्मेवारी हो। केही अधिकारहरू केन्द्रबाट आउँछन्, केही अधिकारहरू उसको प्रदेशबाट आउलान्, केही अधिकारहरू उसले आफैलाई पनि बनाउने अधिकार छ।
त्यस्ता घरबाट जसले निकाल्छ नि आफ्ना बुवा आमा, जो ज्येष्ठ नागरिक भइसकेपछि घरबाट आफ्ना बाबुआमा निकाल्ने छोराछोरीलाई कस्तो किसिमको सजाय हुन्छ?
अब विभिन्न किसिमको सजायबारे सरकार अहिले बहसमै छ र छलफल चलिरहेछ, नयाँ विधेयक आउने नै। त्यो पनि परम्परा पनि मान्नु पर्यो, सामाजिक स्थितिहरू पनि मान्नु पर्यो।
अहिलेसम्म आइसकेको छैन, अहिले
आइसकेको छैन, तर यति हो कि सरकार चाहिँ नि हो तिनीहरूलाई दण्डित गर्नुपर्छ, त्यो मान्यतामा छ, तर नियम कानुन आएर लागू भइसकेको अवस्था छैन।
भन्ने मान्यतामा छ।
तर यस्तो कुरो एउटा कुरो हो देशभरि नै लागू गर्ने कुरो, तर स्थानीय सरकारले स्थानीय व्यवस्था गर्नलाई स्थानीय आफ्नो कार्यक्रम सञ्चालन गर्न त आफ्नो विधि नियम आफ्नो घेराभित्र बसेर त गर्नु पाउँछ नि। अहिले हाम्रो सङ्घीय गणतन्त्र राज्य व्यवस्थामा त त्यो छुट त छ। त्यसैले उहाँले आफ्नो अधिकार आफ्नो कर्तव्य जुन हाम्रो स्थानीय सरकार हो उसले आफू बलियो भएर आफ्नो नागरिकलाई आफ्नो भूक्षेत्रका नागरिकहरूलाई जे गर्नुपर्ने हो त्यो त गर्नु पर्यो। उहाँहरूले सेवा गर्ने उहाँहरूको काम हो।
दर्शकवृन्द, ज्येष्ठ नागरिक कुनै अनौठो ठाउँ, अलौकिक ठाउँबाट आउनुभएको हुँदैन। उहाँहरू तपाईँ हाम्रै समाजका मानिसहरू हुनुहुन्छ। उमेरले गर्दा केही डाँडो काटिसकेपछि, केही समय अघि बढिसकेपछि उहाँहरू ज्येष्ठ नागरिक हुन्छौँ। भोलिका ज्येष्ठ नागरिक आजका तपाईँ हामी नै हौँ। यदि तपाईँ हाम्रो छेउमा कुनै ज्येष्ठ नागरिक अलपत्र पर्नुभएको छ, कहीँ लडिराख्नु भएको छ, कुनै रोडमा सुतिराख्नु भएको छ अथवा उहाँको अवस्था हेर्दाखेरि दयनीय छ भने नजिकको प्रहरी कार्यालय पनि यदि सही तरिकाले रेस्पोन्स लिनुहुन्न भने तपाईँको वडा अध्यक्षका ठाउँमा गएर भन्नुहोला, अवश्य उहाँहरूले कुनै न कुनै प्रतिक्रिया, कुनै न कुनै रेस्पोन्सिबिलिटी लिनैपर्छ। यति भन्दै एजिङ नेपाललाई अहिलेसम्म 2011देखि अहिलेको ठाउँसम्म पुर्याएर ज्येष्ठ नागरिक सम्बन्धी कुनै न कुनै हिसाबले काम गरिरहनुभएका कृष्ण गौतम मुरारीजीलाई कार्यक्रममा हामी धन्यवाद दिन चाहन्छौँ। यति धेरै कुराहरू राम्रा गरिदिनु र भविष्यमा अझ बढी एजिङ नेपालभन्दा ज्येष्ठ नागरिक सम्बन्धी काम गर्ने नेपालको सबैभन्दा बलियो र सङ्लो संस्थाको रूपमा आफूलाई स्थापित गर्न सक्नुहुन्छ भन्दै म यहाँलाई धन्यवाद दिन्छु।
त्यो हदमा त स्थापित नै छ, किन अस्ति मात्रै पनि संयुक्त राष्ट्र सङ्घमा गेस्ट स्पिकरको रूपमा बोलाएर मैले नेपालको होइन कि विषयको प्रतिनिधि, कुनै देश प्रतिनिधि गर्ने होइन, विषय प्रतिनिधिको रूपमा गरेर आएको छु। र अहिले एजिङ नेपाल भनेको 100वटा भन्दा बढी देशमा 350भन्दा बढी ज्येष्ठ नागरिकसँग काम गर्ने सङ्घ संस्थाहरूको एउटा सङ्गठन छ। त्यसलाई Global Alliance for Rights of Older People भन्छ। त्यसको बोर्डमा म छु। त्यसैले ज्येष्ठ नागरिकको इस्यु हामी नेपालीको मात्रै इस्यु होइन, कुनै एउटा ठाउँको मात्रै होइन, यो संसारकै इस्यु हो, संसारभरिकै हेर्नुपर्ने हो र आजको मात्रै इस्यु होइन। यो मेरो लागि आजको हो, तपाईँको लागि भोलिको हो, तपाईँको नातिको लागि पर्सिको हो। त्यसैले यो हाम्रो निरन्तर समाजमा रहने एउटा अलिक कुरो बुझेन भने यो समस्या हो। कुरो बुझ्यो भने 105 वर्ष बाँचेको आमा बासँग कति बुद्धि होला, उहाँसँग बसेर होइन सिक्न पाएदेखि हाम्रो जीवन पनि सरल होला नि त, हामीलाई पनि बाँच्ने तरिका थाहा होला। भनेपछि उहाँहरूसँग भएको ज्ञान, सिप, अनुभवहरू नयाँ पुस्ताले लिएर नयाँ पुस्ताले नयाँ ज्ञान पनि लिँदै जानु पर्यो र वृद्ध बनाउनेतिर अलि प्रभावकारी कदम चाल्न सक्छ जस्तो लाग्छ। यसरी ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि छोडेर युवाले देश बनाउँछ भनेर चाहिँ नि सडकमा उफ्रेर मात्रै हुन त हुँदैन, अब के हुन्छ के हुन्छ यस्तै हुन्छ।
धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद।